नमस्कार। जीवन एक उत्सव श्रृङ्खलामा फेरि आज यहाँहरूलाई अर्को संवादमा फेरि हार्दिक स्वागत गर्न चाहे। यो च्यानल खोल्नुको उद्देश्य भनेकै यो हाम्रो जीवन जुन छ त्यो जीवनलाई कसरी बुझ्ने, तपाई को हो कसरी चिन्ने र भ्रम कसरी हटाउने जीवनबाट। किनकि मनुष्य जीवनमा थुप्रै भ्रमहरू छन्, थुप्रै बन्धन छ, उल्झन छ, समस्याहरू छ। त्यो समस्या नसुल्झिकन जीवनमा वास्तविक खुसी, आनन्द मिल्दैन। त्यसैले कुरा गर्नु छ भने म बुझ्दछु सबैभन्दा महत्त्वपूर्ण कुरा जुन गर्न सकिन्छ संवाद, त्यो स्वयं जीवनको बारेमा हुन्छ। हामीले कतै न कतै जीवनमा खोजिरहेको हुन्छौँ उपाय, चाहे जाने नजाने, चाहे माने नमाने, कि हरेक प्रयत्न मनुष्यको सुखकै लागि हुन्छ, हैन? हरेक जे कुरा गर्छ मान्छेले त्यसको अन्तर गहिराईमा जाने हो भने सुखकै कामना हुन्छ। त्यसैले यो सानो कुरा होइन, यो अत्यन्त ठुलो कुरा हो। सुख कसरी प्राप्त गर्ने अथवा जीवनको भित्रको जुन छटपटी छ नि मनुष्यभित्रको, त्यसलाई कसरी शान्त गर्ने सधैँको लागि, यही विषयमा यो संवादहरू हुने गर्छ। यदि यहाँ काम गरेर थाकेर आउनु भएको छ भने अथवा बेलुकीको समय विश्राम गर्ने बेला हुँदैछ भने आउनुहोस्, म निमन्त्रणा गर्छु यहाँलाई। एकछिन बिसार्नुहोस् आफ्नो भारी, एकछिन आफ्नो व्यस्ततालाई एकछिन भए पनि रोक्नुहोस् र आउनुहोस्, विश्राम गरौँ, कुरा बुझ्न प्रयास गरौँ र मुक्त हुन प्रयास गरौँ। अब आजको संवादमा खासै त्यस्तो तयारी त गरेर आएको छैन, तर पनि भर्खरै एउटा कुरा के आयो भित्र भन्दाखेरि यो केही संसारको बारेमा केही कुरा राखौँ। संसार मनुष्यलाई संसारमा चासो राख्छ, आम मनुष्यलाई संसारमा घटेको घटनाहरू, बाहिर के भइरहेछ ध्यान हुन्छ बाहिरको परिस्थितिमा, घटनामा, समाचारमा। अब मान्छेहरू भन्ने गर्छन् कि कता कुन ठाउँमा के भइरहेछ अथवा देश विदेश के चलिरहेछ अथवा देशमै के चलिरहेछ, यता परिस्थिति कस्तो चलिरहेछ, देशमा व्यवस्था राम्रो नराम्रो, र के देखिन्छ भन्दाखेरि मनुष्य जीवनमा प्राय मान्छेले आफ्नो समस्याको कारण, आफ्नो दुःखको कारण बाहिर नै कतै न कतै उसले चाहिँ औँला ठडाउँछ, देख्छ हैन। अब कोही व्यक्तिले भन्न सक्छ कि देशमा यस्तो यस्तो स्थिति छ, देशमा बेरोजगारी छ, अवसर छैन, त्यसैले जति गर्दाखेरि पनि नभएको हुनाले म बाध्य भएर चाहिँ विदेश जानुपर्ने स्थिति सिर्जना भयो, कसैले भन्न सक्छ। उसले देश बाहिर स्थितिलाई कतै न कतै उसले कारण देखाउँछ। जुन स्थितिमा आज म छु त्यसको कारण यो यो हो भनेर बाहिर कि त देश कि त व्यवस्था कि त कोही मान्छे कतै न कतै बाहिर देखाउँछ। अब विद्यार्थीको कुरा गर्ने हो भने विद्यार्थीले पनि यो भन्न सक्ला कि आज मेरो जुन स्थिति भएको छ, मैले आज काम पाएको छैन, यो देशले मलाई अवसर दिएन अथवा देशमा यस्तो यस्तो समस्या छ। अब मान्छेले भन्छन् कि अब देशमा भ्रष्टाचार होला अथवा गरिबी होला, बेरोजगार होला, मान्छेले कारण बाहिरै देखाउँछ। आज म यस्तो छु, आज मेरो स्थिति छ, यो यो तत्त्वहरूले, यो यो मान्छेहरूले, यो व्यवस्थाले, यो देशले गर्दा, अरूले गर्दा भन्छ। त्यही क्रममा विद्रोह पनि हुन्छ कहिलेकाहीँ। कुनै देशको जनताहरू खुसी छैनन् र उनीहरूले बाहिर देख्छन् कारण कि आज मेरो यो स्थिति चाहिँ बाहिरको यो यो कारणले गर्दाखेरि, देशको यस्तो यस्तो कारणले गर्दाखेरि, र बेला बेला आन्दोलन विद्रोहहरू पनि हुने गर्छ र मान्छेले आन्दोलन गर्छन्, कोहीसँग झगडा गर्लान् अथवा कोहीसँग तोडफोड गर्लान् अथवा केही गर्लान्। आश यही हुन्छ कि बाहिरको स्थिति जस्तो छ, जुन तरिकाले चलिरहेको छ त्यो ठिक छैन, त्यसैले त्यो मैले गरेको विद्रोहबाट चाहिँ त्यसको फल स्वरूप चाहिँ समस्याको समाधान हुन्छ भन्ने आश हुन्छ मान्छेमा, होइन। अब परिवारमा झैझगडा हुन्छ, परिवारमा यदि परिवारको सदस्य बिच झैझगडा भयो भने त्यसो श्रीमान श्रीमतीको बिचमा अथवा कोही दुईवटा परिवारको सदस्यको बिचमा झगडा भयो भने त्यहाँ पनि त्यही हुन्छ, बाहिर एकले अर्कालाई दोष दिइन्छ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, उसले गर्दाखेरि चाहिँ मेरो आज यो गति भयो, दोषी ऊ हो भन्ने हुन्छ एउटा प्रवृत्ति, होइन? भनेपछि जति हामी समस्या जीवनमा आफूलाई पाउँछौँ, महसुस गर्छौँ, त्यसको निश्चित रूपमा त्यसको कारण बाहिर नै देख्ने प्रवृत्ति हुन्छ मान्छेको, होइन? कसैले पनि यो त भन्दैन कि म दुखी छु, मूल यथार्थ त मेरो दुःख हो र मेरो दुःखको कारण कतै म भित्रै छ कि भन्ने जिज्ञासा हुँदैन मान्छेमा, बिरलै हुन्छ, होइन? उसले बाहिर नै देख्छ, कसै न कसैलाई उसले कारण कोही न कोही चाहिँ उसको दुःखको कारण उसले बुझ्छ। अब यो संसारमा जुन तरिकाको अशान्ति छ देश विदेशमा, देशमा, देश बाहिर, अब बाहिर कुरा गर्ने हो भने एउटा देश र अर्को देशको बिचमा झगडा भइरहेको हुन्छ। कुनै विदेश, अमेरिका, अस्ट्रेलिया, बेलायतमा बारम्बार यो घटना सुनिन्छ कि हत्या हिंसाको, कि कसैले कसैलाई गोली हानिदियो, कसैले कसैलाई को हत्या गरिदियो भन्ने आइरहेको हुन्छ। अब भर्खर पनि एउटा त्यस्तो घटना आएको थियो, अमेरिकामा एउटा युवकले चाहिँ एउटा राजनीतिज्ञको हत्या गर्यो एउटामा, होइन? अब यो अशान्ति जुन छ, यो देशमा होस् या देश बाहिर, जुन मनुष्यको भित्र जुन दुःख, जुन बेचैनी, अशान्ति छ, डर छ, सबै मान्छेले बाहिर नै कतै न कतै उसले कारण देखाउँछ, होइन? र केही व्यक्तिहरूले प्रतिशोध पनि लिन्छन्। बाहिरको कारणलाई उसले पूर्ण विश्वास गरेर उसले यो कारण, यो मान्छे अथवा यो स्थितिले गर्दाखेरि मेरो यो स्थिति भयो, त्यसैले उसले बदला लिन्छ। अब स्वयं मलाई पनि कहिलेकाहीँ कमेन्ट आउँछ कि के कोठामा बसेर कुरा मात्रै गरेर बाहिर गएर चाहिँ के गर, अत्याचार, बेरोजगारी, भ्रष्टाचार, अरूले जुन दुर्दशा बनाएको छ समाज देशको, त्यसको लागि के गर भन्ने कमेन्ट आउँछ। भन्छन् कि श्रीकृष्णले जसरी अत्याचारको विरुद्ध लड, कुरा गरेर मात्रै केही हुँदैन, पापी दुष्टहरूलाई दण्ड देऊ अथवा चाहिँ यसो यसो गर, देशको यो भ्रष्टाचार, यो जति पनि अव्यवस्था छ, चोट छ, पाखण्ड छ, यो सबैको बारेमा केही गर भन्ने कमेन्ट आउँछ। अब मान्छेलाई यो पूर्ण भरोसा छ कि कुराबाट केही पनि हुँदैन भन्ने कुरा। कुरामा विश्वास छैन मान्छेलाई, केवल बाहिर गएर होहल्ला मचाएर, उदण्ड मचाएर, होल जम्मा गरेर, ढुङ्गा मुढा गरेर त्यसो हुँदा मात्रै केही हुन्छ भन्ने आम सोच छ, हैन? अब सर्वप्रथम त जसले जे भने पनि म त्यो बाहिर गएर जे सुझाव दिए पनि संसारमा कुनै पनि बाहिर जे होस् त्यो बाहिर केही गरेर पनि स्थायी समाधान हुँदैन। यो कुरा मैले प्रष्ट देखेको हुनाले मेरो बाटो त यही हुन्छ, बोल्ने मात्रै हो। म बाहिर गएर केही पनि गर्नेवाला छैन, किनकि जुन यात्रा यो सुरु भएको छ यो बेहोसीबाट होइन, यो पूर्ण होसबाट, पूर्ण यथार्थको बोध, सत्यको बोधबाट सुरुवात भएको हो यो यात्रा। आजभन्दा केही महिना अगाडिदेखि जुन यात्रा सुरु भएको छ, प्रथम दिनदेखि नै पूर्ण होस थियो कि के गर्न आँटेको र यो किन आवश्यक छ। र लामो समयसम्म पनि मैले यही नै गर्छु भनेर पनि भनेको छु। त्यसैले मैले जे गरिरहेको छु नि यसमा अलिकति पनि डाउट छैन, 0.1% पनि लभलेस पनि शङ्का छैन, पूर्ण भरोसा छ, पूर्ण विश्वास छ। जरुरी छैन सत्यको कुरा लाखौँले हेरुन्, लाखौँले जिज्ञासा राखुन् भन्ने कुरा जरुरी पनि छैन, किनकि त्यो हुन्छ जस्तो पनि देखिँदैन। सत्यको कुरा सुन्न आउने भनेका सधैँ विरलै हुन्छन्, दुर्लभै हुन्छन्, थोरै नै हुन्छन्। तपाईँले केही उदण्डित काम गर्नुभयो भने त्यो हेर्ने मान्छे लाखौँ करोडौँ अरबौँमा हुन्छ। आम जुन यो पशु मन छ चित्त, यसले कुनै बेमानी गरेर देखायो भने दुनियाँमा त्यो भाइरल हुन्छ, होइन? जुन आम पशुले पनि गर्न सक्छ त्यस्तो कुरा केही गर्यो भने सबै मान्छेको मनमा त्यसको रस पैदा हुन्छ क्या, आकर्षक लाग्छ मनुष्यलाई। तर सत्यको कुरा सुन्दाखेरि त कुनै रसै हुँदैन त्यसमा त। एउटा मान्छे चुपचाप बसेको छ, शान्तसँग केही कुरा बताइरहेछ, निकै लामोसम्म बोल्छ, कहिले 1 घन्टा कहिले 2 घन्टा पनि हुनसक्छ, केही झल्याक झुलुक, केही रौनक, केही उथलपुथल, केही भाँड भैलो हो हल्ला त्यस्तो केही हुँदैन। त्यसैले म यो अपेक्षा एक्सपेक्टेसन गर्छु कि जसले सुन्नु भइरहेछ उहाँ माइनोरिटीमै हुनुहुन्छ, थोरैले नै सुन्छन्। तर ती थोरैले प्राप्त पनि गर्छन्। र मलाई यो लाग्दैन कि सत्य भन्ने कुरा लाखौँमा लाखौँको सङ्ख्याले प्राप्त गर्छन् भन्ने कुरा मलाई विश्वास लाग्दैन। यो कुरा उसले प्राप्त गर्छन् जो अस्तित्वको नजरमा भनौँ न भाग्यशाली छन्। एक हिसाबले भन्दाखेरि पुरुषार्थ त छ, मनुष्यले पुरुषार्थ गर्नुपर्छ, तर भाग्य भन्ने कुरा पनि छ अस्तित्वमा। कहिलेकाहीँ पुरुषार्थ मात्र काफी हुँदैन, भाग्य पनि लिएर आएको हुनु पर्यो। तर जो थोरै जो कोहीले सुन्छन् उनीहरूमा केही न केही कृपा त हुन्छ, केही न केही योग्यता त हुन्छ, जसको कारण उनीहरूले पाउँछन्, प्राप्त गर्छन् र बुद्ध हुन्छन्, जाग्छन् र उनीहरूद्वारा नै वास्तवमा यो धरतीको संसारको कल्याण हुने हो। जसले कल्याण गर्छ ऊ थोरै सङ्ख्यामै हुन्छ। तपाईँले इतिहासै हेर्ने भने बुद्ध पुरुष, मुक्त पुरुष कति भएका छन्? आम मनुष्य त अरबौँको सङ्ख्यामा छन्। त्यो मध्ये बुद्ध पुरुष, मुक्त पुरुष, सत्पुरुषहरू खोजेर पनि पत्ता लगाउन गाह्रो छ, होइन? त्यसैले सदा सत्यको बाटोमा हिँड्ने, मुक्तिको इच्छा राख्ने, मोक्षको इच्छा राख्ने, बन्धनबाट छुट्न प्रयत्न गर्ने साधकहरू कमै हुन्छन्। अब आज मैले संसारको कुरा गर्न चाहेँ, किनकि एउटा भ्रम, एउटा मनुष्य जीवनमा भएको ठुलो भ्रम यही त छ कि मान्छेलाई संसार निकै नै वास्तविक लाग्छ, रियल लाग्छ र गम्भीर लाग्छ। संसारमा जे घट्छ त्यो बडो चासो दिएर हेर्छन् र प्राय प्रयत्न मान्छेको यही रहन्छ कि बाहिर कि त सेवा गरौँ कि त पाप भ्रष्टाचार विरुद्ध लडौँ, यही दुईटा प्रयत्न चलिरहेको छ। जति पनि ज्ञानी पुरुष भए, जति पनि पुरुष जसले सत्य देखे, जसले जति पनि जान्ने पुरुष भएका छन्, उनीहरूले त भनेका छन् कि उनीहरूले त संसारलाई त महत्त्व नै दिँदैनन्, होइन? संसारै छैन भन्नु, संसार जगत मिथ्या भनिदिन्छन्। त्यसैले वास्तविकता के हो त, सत्य के हो? मैले तपाईँलाई भने यदि तपाईँको जुन जीवनको उल्झन छ, तपाईँको जुन संसार छ, त्यो तपाईँको मनको कल्पना हो भन्यो भने तपाईँलाई लाग्न सक्छ कि यो कुरा झुटो हो, यो कुरामा कुनै पनि वजन छैन, यो कुरा कुनै पनि तथ्य छैन, कुनै पनि आधार छैन, कसरी हुन सक्छ? बाहिर यति भ्रष्टाचार छ, बाहिर यति पापीहरूले मोज मस्ती गरिरहेछन्, देशलाई लुटिरहेछ, यही शोषकहरूले गर्दाखेरि आज मेरो यस्तो हालत छ, आज बेरोजगारी, देश गरिब भएको छ, तपाईँ जे भन्नुहोस्, तर जुन सत्यमा म खडा छु र जुन संसारमा म छु, त्यो संसारमा यो केही पनि छैन, न भ्रष्टाचार छ, न कुनै किसिमको आपद छ, विपद छ, कुनै किसिमको आपत्ति, कुनै किसिमको अत्याचार, हिंसा, यो केही पनि छैन। अब तपाईँले भन्नुहोला कि तपाईँले यो देख्नु हुँदैन, तपाईँको जीवनमा यो छैन, किनकि तपाईँ कतै जानु हुँदैन, घरै बस्नुहुन्छ, तपाईँ चाहिँ आइसोलेटेड बस्नु भएको छ, तपाईँ संसारबाट छुटेर बस्नु भएको छ। संसारबाट चाहिँ जसरी छोडेर पहिला चाहिँ गुफामा जान्थे नि, त्यसरी संसारबाट तपाईँ हटेर बस्नु भएको छ। तपाईँलाई बाहिरको यथार्थ थाहा छैन, बाहिर के हुन्छ, कसको के व्यवहार छ, कसले के गरेको छ, अरूको कर्म कस्तो छ, देशको स्थिति कस्तो छ, तपाईँलाई थाहा छैन, किनकि तपाईँ छुटेर बस्नु भएको छ अलग्गै। बुझ्छु म, जे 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 भन्नु छ यहाँलाई भन्नुहोस्, तर पनि म फेरि त्यही दृढ रहन्छु कि त्यो सबै समस्या तपाईँको जीवनमा हो, मेरो जीवनमा छैन। अब के आधारमा मैले यो भने होला? बिल्कुलै यो कुरा त सत्य होइन कि तपाईँ जुन ठाउँमा बस्नु भएको छ म बिल्कुलै अलग ठाउँमा छु, मलाई बाहिरको परिस्थितिको कुनै ज्ञान छैन, बाहिरको तपाईँ जुन स्थिति परिस्थितिमा हुनुहुन्छ, तपाईँ जुन दुनियाँमा हुनुहुन्छ, तपाईँको कामकाज जहाँ हुन्छ त्योबाट म अलग छु भन्नु होला, तर त्यो सत्य होइन, किनकि तपाईँकै दुनियाँमा म छु। 24 घन्टा घरभित्रै त हुँदिनँ, बाहिर पनि जान्छु, कार्यालयमा पनि जान्छु, होलमोलमा पनि जान्छु, विभिन्न मान्छेलाई भेट्छु, विभिन्न ठाउँ जान्छु। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जाने हो। तर मैले किन देख्दिनँ त यो केही कुरा पनि? किन सबै नकारात्मक कुरा, नकारात्मक अनुभव तपाईँलाई मात्रै हुन्छ? तपाईँलाई लाग्छ कि सबै कुरा बाहिर छ, भित्र केही पनि छैन। तपाईँको संसार यस्तो छ किनकि तपाईँले भित्र अन्जान गर्नुभएको छ, तपाईँले सबै बाहिर मात्रै देख्नुहुन्छ। तपाईँले भित्रप्रति तपाईँलाई कुनै पनि भरोसा पनि छैन, जान्नु पनि छैन भित्रको सत्य। तपाईँ पूर्ण भरोसा तपाईँलाई यही छ कि बाहिर जे छ बाहिरै छ, जे गर्नुपर्छ बाहिरै गर्नुपर्छ, जे हुन्छ बाहिरै हुन्छ। त्यो भित्र भन्ने कुरा, ज्ञानको कुरा, अध्यात्मको कुरा, यो सबै अव्यवहारिक कुरा, इम्प्र्याक्टिकल कुरा हो। यो जीवनसँग कुनै पनि सम्बन्ध छैन, दैनिकीसँग कुनै पनि सम्बन्ध छैन, तपाईँ यो भन्न सक्नुहुन्छ। तर यो म यो भन्दिनँ कि यो मेरो मात्रै वास्तविकता हो भनेर। जति पनि सत्पुरुष छन्, जति पनि पुरुष भए जसले सत्य पाए, जो शान्त भए, जसले झुट पन्साए र जो बन्धनबाट मुक्त भए, उनीहरू सबैको साझा अनुभव यही हो कि उनीहरूको जीवनमा उनीहरू रहने ठाउँ त्यही हो। तपाईँ जहाँ बस्नुहुन्छ, खानुहुन्छ, खेल्नुहुन्छ, काम गर्न जानुहुन्छ, मान्छेसँग भेट्नुहुन्छ, उनीहरू पनि त्यही गर्ने हो। उनीहरूको जीवनको कार्य व्यवहारिक बाह्य क्रिया र तपाईँकोमा कुनै नै अन्तर छैन। तर पनि उनीहरूको संसार तपाईँको संसारभन्दा बिल्कुलै अलग छ। उनीहरू प्रतिपल स्वर्गमै छन् र बाहिरको घटनाले उनीहरूको जीवनमा अलिकति पनि फरक पार्दैन। बाहिरको स्थिति जति प्रतिकूल होस्, जति उथलपुथल होस् बाहिर संसार, दुनियाँ, समाज, देशमा, तर त्यसले उनीहरूको भित्र प्रवेश गर्दैन।
उनीहरूको शान्ति अक्षुण्य छ। त्यो शान्ति अशान्तिमा परिवर्तन हुन सक्दैन, त्यस्तो केही पाएका छन् उनीहरूले। जे जे नकारात्मक हुन्छ किन तपाईँलाई मात्रै हुन्छ? मेरो प्रश्न सोधेँ, मेरो जीवनमा किन हुँदैन? जे जे बाहिर नकारात्मक अनुभव तपाईँले दैनिकी रूपमा भोग्नुहुन्छ र त्यही पीडा थपिँदा थपिँदा थपिँदा, त्यही हो मनुष्यको चित्तमा जब दुःखको पहाड बन्छ नि, हरेक नकारात्मक अनुभवहरूको प्रभाव इफेक्टले गर्दाखेरि मनुष्यको हृदय छिया छिया जसरी भएको हुन्छ र लामो समयपछि त्यो पीडा एक दिन चाहिँ त्यो वर्षौँ खपेको, वर्षौँ सङ्कलन गरेको, वर्षौँ अव्यक्त त्यो जुन पीडा, त्यो जुन अत्याचार नै एक दिन चाहिँ ठुलो विद्रोहको रूपमा निस्कने हो। त्यसलाई नै भन्छ कि आन्दोलन अथवा चाहिँ ठुला ठुला क्रान्ति जुन समाज देशमा हुन्छ, विद्रोह गर्छन् जनताहरूले। कुनै ठुलो घटना बाहिर प्रकट हुनु छ भने त्यसको लामो तयारी हुन्छ। सुखी मान्छेले त बाहिर आन्दोलन विद्रोह त ढुङ्गा मुढा त गर्दैन, जे गरे नि गर्दैन। जो वास्तवमा सुखी छ उसले हतियार कहिले पनि उठाउँदैन, कुनै पनि किसिमको प्रतिक्रिया, कुनै पनि किसिमको हिंसामा संलग्न हुँदैन, किनकि उसको शान्ति अशान्तिमा बदलिने इच्छा हुँदैन उसलाई। उसको जुन शान्ति छ त्यसमै ऊ सुखी छ, त्यसमै ऊ सन्तुष्ट छ। देश संसारमा जति पनि क्रान्ति भए त्यो सबै मानव दुःखको परिणाम हो, मानव जीवनको दुःखको पराकाष्ठा परिणाम हो। जति पनि ठुला विद्रोह भए, जति पनि शासनको नाममा, देशको नाममा, भ्रष्टाचारको नाममा, जेको नाममा होस्, मनुष्यले हिंसाको बाटो अपनाए, बाहिर हिंसात्मक रूपमा प्रकट भए, हिंसा हत्यामा उत्रे, यसको जड बाहिर छैन, यसको जड मनोविज्ञानमा छ, तपाईँ भित्रै छ। यसको मूल कारण मनोविज्ञानको स्वयंको अज्ञान हो, तपाईँले आफूलाई नचिन्नुको परिणाम हो। किनकि जबसम्म मैले आफूलाई चिन्दिनँ तबसम्म मलाई यो थाहा हुँदैन कि दुःख कहाँबाट आइरहेछ, यसको जड, यसको बीज म भित्रै छ कि बाहिर। यी सबै मान्छे, यी सबै स्थिति दोषी हुन्। यो कुरा छुटाउन सम्भव छैन जबसम्म तपाईँ भित्र फर्किनु हुँदैन। तपाईँलाई सधैँ यही लाग्छ कि यो कारणले गर्दाखेरि बाहिर, यो कारणले गर्दाखेरि, यो मान्छेले, यो परिस्थितिले गर्दाखेरि चाहिँ आज मेरो यो दशा भयो भनेर तपाईँ बाहिर नै देखाउनुहुन्छ।
र बाहिर विद्रोह पनि गर्नुहोला, आन्दोलन गर्नुहोला, जे गर्नु छ गर्नुहोला, तर के त्यसले तपाईँको जीवनको समस्या समाधान गर्ला? त्यो मूल प्रश्न मेरो त्यही हो। बाहिर जति ठुलो आन्दोलन भए पनि, जति ठुलो क्रान्ति भए पनि, के त्यसले त्यो क्रान्तिको समापनपछि त्यो जीवनमा, मनुष्य जीवनमा पूर्ण शान्ति ल्याउला त? बाहिर कसैले तपाईँको जीवन ठिक गरिदेला? बाहिर व्यवस्था मिलाएर अथवा तपाईँलाई रोजगारी दिएर अथवा जे गरेर हुन्छ, तपाईँको चित्तभित्र रोइरहेछ भने, तपाईँ दुःखको सागरमा डुबिरहनु भइरहेछ भने ठिक छ, एकछिन केही क्षणको लागि बाहिरको जुन कार्य छ त्यसले केही रिलिज त देला। प्राय चाडपर्वमा देखिन्छ यो कि वर्षभरि जीवनमा ठुलो पीडा छ, सुखको अनुभव छैन अलिकति पनि, अनि वर्षभरि के के गरिया छ, रिस गरिया छ, डाहा गरिया छ, झगडा गरिया छ, पाप कर्म जे जे मन लाग्छ गरिया छ, अब भित्रको स्थिति व्यक्त गर्न सक्ने अवसर मिलेको छैन। अब विशेष गरी चाडपर्वको दिन त्यो एक दिन मनुष्यले आफ्नो सबै भित्रको चाहिँ बाहिर निकाल्छ कि जे जे उत्पात गरेर हुन्छ, उटपट्याङ काम गरेर हुन्छ, जे जे बेमानी गरेर हुन्छ, चाडपर्वले त्यो मौका दिन्छ, रिलिज दिन्छ। त्यस्तै हो क्रान्ति पनि, क्रान्तिले पनि मौका दिन्छ। अब सुन्नमा आउँछ नि 10 वर्ष, हरेक 10 वर्ष युद्ध हुन्छ भनेर, त्यसको परिणाम, त्यसको कारण के होला त? हरेक 10 वर्षमा एउटा ठुलो युद्ध हुन्छ भनिन्छ, त्यसको कारण मनोविज्ञान होला कि बाहिर नै कुनै कारण होला त? जब मान्छेको मनभित्र पीडा जम्मा हुन थाल्छ, सरो, त्यो पीडा जम्मा हुँदा हुँदा एक दिन त्यसले निष्कास हुने अवसर पाएन भने एक दिन त्यो विकराल रूपमा बाहिर प्रकट हुन्छ, हैन? मान्छे लामो समयदेखि पीडाको बोझमा च्यापिएको छ, दुःखको सागरमा डुबेको छ भने एक दिन उनले प्रकट हुनु पर्यो भने त्यो भयङ्कर रूपमा प्रकट हुन्छ। त्यही भएर होला कि सायद हरेक 10 वर्षमा चाहिँ एउटा ठुलो महायुद्ध हुन्छ। त्यही कारण होला कि मनुष्यको चित्तभित्र जुन पीडा जुन थपिएर चाहिँ पहाड बन्दैछ, एक दिन त्यो पहाड विस्फोट हुन्छ, ज्वालामुखी फुट्या जसरी। बाहिर गरेर के हुन्छ? बाहिर गएर पर्मानेन्ट सोल्युसन कसरी मिल्छ? तपाईँ जे गर्नुहोस्, तपाईँ राजा, प्रधानमन्त्री जो छ सबैलाई हटाइदिनुहोस्, बाहिर आगो बालिदिनुहोस्, सबै स्वाहा पारिदिनुहोस्, बाहिर जे गरे पनि त्यसले तपाईँको जीवनमा कसरी असर पार्छ, कसरी शान्ति, कसरी जीवनको समस्या समाधान गर्ला? सम्भव होला? बाहिर कसैले तपाईँलाई ठुलो धनराशि दिए पनि तपाईँ त्यही धनको बिचमा उदास रोएर बस्नुहुन्छ, टाउकोमा हात राखेर धिक्कार्नुहुन्छ, आश त्यो भए पनि त्यसले पनि समस्या समाधान नगरेर। तपाईँलाई महाभारत थाहा होला नि, महाभारत तपाईँले पढ्नु भएको छ भने तपाईँले देख्नुहुन्छ कि, सोच्नुहोस् यो कुरा, महाभारतमा जुन युद्ध छ त्यो युद्ध एकदम भयङ्कर युद्ध थियो। विश्वयुद्धभन्दा पनि धेरै गुणा चाहिँ ठुलो युद्ध, हैन?
अब त्यो युद्धको बेला स्वयं श्रीकृष्ण त्यहाँ हुनुहुन्थ्यो। अब श्रीकृष्णलाई त परम पुरुष मानिन्छ, भगवानको अवतार मानिन्छ, ज्ञानको मूर्ति, सम्पूर्ण ज्ञान थियो, मुक्त पुरुष। अब स्वयं श्रीकृष्णले, जसलाई मान्छेले भगवान भन्छन्, स्वयं भगवानले बाहिर के गर्न सकेनन्। आखिर युद्ध भएरै छाड्यो। र त्यो युद्धको परिणाम पनि के भयो त? बाहिर जति क्रान्ति विद्रोह भए पनि त्यसले समस्या समाधान गर्यो त मनुष्यको? जति पनि विश्वमा विश्वयुद्ध भयो त्यसले के स्थायी समाधान ल्यायो त? हरेक 10 वर्ष युद्ध त भइहाल्छ नयाँ। पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अब संसारले शान्ति पाउला भन्ने आश थियो, तर फेरि हेर्नुहोस् बाहिर विदेशको हालत अहिले, Russia, Ukraine, Israel, Palestine, America, फेरि युद्धको सुरुवात भइरहेछ हैन। लामो इतिहास पल्टाएर हेर्नुहोस्, कुनै पनि क्रान्तिले स्थायी समाधान ल्याएको छ कि केवल पुनरावृत्ति भएको छ, केवल चक्र घुमिरहेछ। एउटा क्रान्ति हुन्छ, त्यसपछि केही समय विश्राम हुन्छ, त्यसपछि फेरि अर्को क्रान्ति हुन्छ। तर बाहिर मनुष्यले जे गरे नि अहिलेसम्म त्यसले मनुष्य जीवनलाई कतिको असर गर्यो त? मनुष्यभित्रको सहजता, शान्ति, मनुष्य जीवन कति सुध्रिएको छ त? मनुष्यले बाहिर अहिलेसम्म गरेको प्रयत्नले केही भएको छ मनुष्य जीवनलाई, मान्छेको खुसीमा, मान्छेको विकासमा? त्यसैले म फेरि भन्छु, देशमा तपाईँ जुन देशमा बस्नुहोस्, नेपालमा बस्नु भएको छ भने देशमा भएको जुन बेरोजगारी, भ्रष्टाचार, अत्याचार, अनीति, गरिबी, यो सबै स्थितिको कारण बाहिर छैन, नेताहरू होइन, त्यसको व्यवस्था होइन, त्यो तपाईँ नै हो, म हो, मेरो चित्त हो, तपाईँको मन हो। सबै मनुष्यको भित्र छ त्यसको कारण। त्यसको कारण मनमा छ, बाहिर छैन। र जबसम्म यो समस्या समाधान जबसम्म मनुष्यभित्र मोडिँदैन तबसम्म यो पुनरावृत्ति भइरहेको छ। जबसम्म मनुष्यभित्र मोडिँदैन तबसम्म यो बाहिर तपाईँले जति आन्दोलन गरे पनि केही समयको लागि यो रोकिन्छ टेम्पोररी, तर फेरि पछि दोहोरिन्छ। भ्रष्टाचार, अनीति, गरिबी, बेरोजगार, यो सबै समस्याहरू, कुनै उपाय नै छैन अर्को। त्यसैले बाहिर क्रान्तिलाई समाधान मान्नु मूर्खता हो केवल। बाहिर जे गर्छ मान्छेले त्यो आफूबाट बच्नको लागि गरे हो। मनुष्यभित्रको जुन दुःख पोख्ने बाटो हो त्यो दुःख व्यक्त गर्ने, मनुष्यको मनमा जुन दुःखको पहाड जम्मा भएको छ त्यो एक दिन विस्फोट हुन्छ, त्यही प्रकट गर्ने बाटो मात्रै हो। त्यसैले असली क्रान्ति भनेको भित्र हुन्छ। असली क्रान्ति भनेको मनको क्रान्ति हो, मनोक्रान्ति हो। असली क्रान्ति भनेको स्वयंको जागरण हो, तपाईँ ब्युजिनु हो। जति पनि विद्रोह भए, आन्दोलन भए, यो सबै बेहोस भिडको विद्रोह हो। जागृत पुरुषहरू विद्रोह गर्दैनन्, उनीहरू भित्र गर्छन् जे गरे पनि, किनकि उनीहरूले बुझेका छन् कि बाहिर गएर केही पनि हुँदैन, बाहिर गरेर केही पनि हुँदैन। अस्तित्वको समयको स्केल तपाईँले नाप्नुभयो भने समयको अन्तराल निकै लामो छ। अस्तित्वको लागि 100 वर्ष, 1000 वर्ष, लाख वर्ष एक सेकेन्डको बराबर पनि हुँदैन। त्यसैले बाहिर जे गरे पनि त्यसले समाधान ल्याउन सक्दै सक्दैन। यो यही हो ध्रुव सत्य। विश्वास नभए हेर्नुहोस्, कुरेर हेर्नुहोस्, 5 वर्ष कोर्नुहोस्, 10 वर्ष कोर्नुहोस्, पुनरावृत्ति भइहाल्छ, दोहोरिहाल्छ परिस्थिति। जबसम्म मनुष्यले बुझ्दैन कि मूल कारण जति पनि अशान्ति छ बाहिर, त्यसको मूल कारण मानवको हृदयमा छ, चित्तमा छ, मनमा छ, अहङ्कारमा छ, मनुष्यभित्र छ, मनुष्यको अज्ञानमा छ। तबसम्म कहिले पनि समस्याको, जीवनको समस्या समाधान हुँदैन। त्यसैले दुनियाँको, देश, समाजको पनि विकृति हटाउनु छ भने, पाप, भ्रष्टाचार, गरिबी जे होस् त्यो सबै हटाउनु छ भने तपाईँले एक्लो यात्रा गर्नुपर्छ, एक्लो क्रान्ति गर्नुपर्छ, तपाईँले आफैमा क्रान्ति गर्नुपर्छ। वास्तविक क्रान्ति भनेको यही हो, जे भइरहेछ अहिले शान्तसँग चाहिँ बसेर जुन कुरा संवाद चलिरहेछ, यही हो वास्तविक क्रान्ति भनेको। योभन्दा ठुलो क्रान्ति सम्भव छैन अस्तित्वमा, किनकि मान्छे जाग्नुभन्दा ठुलो क्रान्ति के हुन सक्ला? एउटा बुद्ध हेर्नुहोस्, एउटा सिद्धार्थ गौतम बुद्धकै कुरा लिउँ। तपाईँलाई विश्वास लागोस् नलागोस्, तर म एकचोटि लुम्बिनी गएको थिएँ र त्यहाँ लुम्बिनीमा मैले जुन दृश्य देखेँ नि, अनगिन्ती देशहरूले बुद्धको श्रद्धामा, बुद्धको सम्मानमा, बुद्धको यादमा, बुद्धको सम्मानमा, बुद्धको लागि लुम्बिनीमा अनेकौँ देशहरूले ठुला ठुला मन्दिर बनाएका छन्। त्यो एउटा मन्दिर तपाईँले हेर्नुभयो भने अरबौँले पनि नपुग्ला, त्यति पैसा खनाएका छन्। अहिलेसम्म एउटा मनुष्य एउटा बुद्धको कारणले गर्दाखेरि संसारमा कति मान्छेले शान्ति पाए, कति मान्छे मुक्त भए, सोच्नुहोस् यो कुरा। ज्ञानको शक्ति के हो? जति पनि तानाशाही, जति पनि नेता, जति पनि राजाहरू भए, जति पनि आफूलाई मै हुँ ठान्ने मनुष्यहरू, जसले आफूलाई महामानव भने, आज कसैलाई पनि याद गर्छन् मान्छेले, तर बुद्धलाई मान्छेले याद गर्छन्। 2000 वर्ष भइसक्यो हेर्नुहोस्। किन त भन्दाखेरि बुद्धले जुन साँचो सत्य बोले नि, त्यो सत्य त्यो बेलाको सत्य मात्रै थिएन, त्यो वास्तविक यथार्थ सत्य थियो, अस्तित्वगत सत्य थियो। र जुन अस्तिगत सत्य हुन्छ त्यो सत्य सीमामा, समयको सीमामा हुँदैन। त्यसको मतलब के हो भन्दाखेरि जति 2000 वर्ष अगाडि थाहा भएको सत्य 5000 वर्ष पछि पनि लागू हुनेछ। त्यसैले सत्य कहिले पनि बासी हुँदैन। सत्यको शक्ति त्यो हो, त्यो हो ज्ञान भनेको। आज अरबौँ मान्छे बुद्धको अध्ययन गर्छन्, बुद्धको अनुसरण गर्छन्, बुद्धले देखाउनु भएको बाटोमा हिँड्छन् र हजारौँ लाखौँ मान्छेले पाएका पनि छन् शान्ति, आनन्द। वास्तविक कुरा जुन मनुष्य जीवनमा अमूल्य नै छ र त्यसको कुनै पनि साटासाट हुन सक्दैन, कुनै पनि त्यसको व्यापार हुन सक्दैन। संसारै पाए पनि तपाईँले त्यो भित्रको शान्ति दिन सक्नु हुँदैन, त्यो तपाईँको प्राण हो। त्यति ठुलो कुरा दिन्छ ज्ञानले। ज्ञानले शान्ति दिन्छ सधैँको लागि। ज्ञानले समस्त जीवनको समस्या सुल्झाइदिन्छ सधैँको लागि। ज्ञानले स्वर्ग बनाइन्छ जीवन यथार्थ। तपाईँको संसार, तपाईँ जहाँ हुनुहुन्छ, तपाईलाई धन्य धन्य बनाइन्छ, तपाईलाई पूर्ण बनाइन्छ। त्योभन्दा बढी के माग्न सकिन्छ मनुष्य भएपछि? त्यसैले धर्म प्राप्त गर्नु, मुक्ति प्राप्त गर्नु नै सम्पूर्ण समस्याको समाधान हो बाहिरी। किनकि बाहिर जुन समस्या देखिन्छ देशकाल परिस्थितिमा, त्यो मनुष्य चित्तबाट निर्माण हुन्छ। त्यसको बीज मनुष्य चित्तमा छ, मनुष्यको जुन बेहोसी दशा छ। देशमा मान्छे भन्छन् देशमा भ्रष्टाचार गरिबी किन छ, पाप किन छ? त्यसको कारण म हो कि होइन, तपाईँ हो कि होइन? यदि मैले काम गर्दिनँ, म ठग्छु, म कुरा मात्रै गर्छु, समयको मलाई भ्यालु छैन, नेता देश बाहिर मात्रै हेर्छु, देशको प्रधानमन्त्री मन्त्री यिनीहरूले गर्नुपर्छ भन्छु, आफू चाहिँ हात बाँधेर बस्छु, केही गर्दिनँ, मेहनत गर्नु छैन मलाई, मलाई जागरण गर्नु छैन, सत्य बुझ्नु छैन, काम गर्नु छैन, केवल परिवारमा आश्रित भएर परिवारको शोषण गरेर मेरो कर्मको ख्याल छैन, मेरो मनको अवलोकन छैन, मेरो कर्मप्रति ध्यान छैन, मेरो व्यवहारप्रति। अब मेरो यथार्थ त्यस्तो हो भने तपाईँले के अपेक्षा गर्नुहुन्छ? देशमा भ्रष्टाचार, गरिबी, पाप, अन्याय नभए के होला? सोच्नुहोस्। हामी सबैको वृत्ति त्यही छ भने, हामी सबैको यथार्थ त्यही हो भने, कोही एउटा नेताले, कोही एउटा मन्त्रीले, कोही एउटा राजा जो आए पनि यो बाहिरको समस्या निर्मूल होला? देश त हरेक व्यक्तिको हातले बनाउने कुरा हो नि, होइन? तपाईँको ऊर्जा सम्पूर्ण दिएपछि बन्ने हो नि देश त। जति पनि विकसित देश हेर्नुहोस्, जापान, कोरिया, सिङ्गापुर, चाइना, यिनीहरू युद्धको बेला ध्वस्त भएको थियो नि, होइन? तर त्यो देश 20-30 वर्ष नै त्यो देशलाई फेरि विकासको पराकाष्ठामा पुर्याएको त हरेक नागरिकको हातले हो नि, कर्मले हो नि। त्यसैले बाहिर जति हेरे पनि, बाहिर जति समस्याको समाधान खोजे पनि, देखे पनि त्यो टेम्पोररी नै हुनेछ, त्यो सीमित अवधिको लागि मात्रै हुनेछ। स्थायी समाधान प्राप्त गर्नको लागि तपाईँले कुनै यस्तो चिज पाउनुपर्छ जीवनमा जुन स्वभावले नै नित्य छ, सधैँको लागि हुनेवाला छ। तपाईँले यस्तो कुरा पाउनुपर्छ जुन नाशवान हुँदैन, जुन परिवर्तनशील छैन, जुन स्थिर छ। अनि मात्रै तपाईँलाई भरोसा हुन्छ कि भित्र केही छ भन्ने कुरा महत्त्वपूर्ण। त्यसैले एउटा मान्छे जाग्नु भनेको यो बाहिर सेवा नगर्नुहोस्। बाहिर अहिले सेवा गर्ने बेला भएको छैन तपाईँको। सेवा गर्ने कुरा भनेको एकदमै दुर्लभ कुरा, एकदमै असम्भव जस्तो कुरा हो। किनकि सेवा तबसम्म हुँदैन जबसम्म भित्र अलिकति भए पनि अहम बाँकी छ। त्यति गाह्रो कुरा हो सेवा भन्ने कुरा। सेवा भन्ने कुरा तपाईँले 10 वर्ष तपस्या साधना गरेर भित्र चित्त शुद्ध निर्मूल भित्रको विकार सबै निर्मूल भएपछि मात्रै तपाईँ सेवा गर्ने स्थितिमा पुग्नुहुन्छ। त्यो बेलासम्म जे गर्छ व्यक्तिले, चाहे उसले सामाजिक सेवाको नाममा जति संस्था खोलोस्, त्यो केवल त्यसको पछाडि कुनै न कुनै स्वार्थ जोडिया हुन्छ, किनकि अहम अझै बाँकी छ र अहमले जे कुरा गर्छ उसले स्वयंको प्राप्तिको लागि मात्र गर्छ। त्यसैले सेवा सम्भव छैन साधना बिना। त्यसैले बाहिर जति पनि सेवाको नाममा काम गरिन्छ त्यो सबै झुट हो। असली सेवा तब हुन्छ जब एउटा मान्छे मुक्त भयो, एउटा मान्छेलाई जब ज्ञान प्राप्त हुन्छ, जब तपाईँलाई ज्ञान प्राप्त हुन्छ, जब तपाईँ वास्तवमा मुक्त हुनुहुन्छ, जब तपाईँको अहमको निर्मूल नाश भयो, जब अहमले शून्य हुनुभयो, जब तपाईँ स्थिर हुनुभयो आफूमा, तब मात्रै सेवा सम्भव छ। र त्यो बेला बाहिरी रूपमा कर्मको रूपमा सेवा गर्न आवश्यक पनि हुँदैन। त्यो स्थितिमा तपाईँले जे गर्नुहुन्छ त्यो सेवा नै हुन्छ दुनियाँको लागि। तपाईँ बोल्नुहुन्छ, तपाईँ कतै जानुहुन्छ, तपाईँले जे व्यवहार गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, कसैसँग कुनै सम्बन्ध राख्नुहुन्छ, त्यो सबै सेवा नै भइरहेको हुन्छ। अरूले प्रेरणा नै पाइरहेको हुन्छन्, अरूले केही सिकि नै रहेका हुन्छन्। त्यसैले त्यसलाई नै मूल सेवा भनिएको छ। आत्मज्ञान भनेकै वास्तविक सेवा हो। र वास्तवमा जगतको सेवा गर्नु छ भने पनि तपाईँ जाग्नुहोस्। एउटा बुद्धले जति सेवा कसैको गर्न सक्दैन देश अस्तित्वको। एउटा बुद्धले विश्वलाई जगाउन सक्छ, विश्वलाई आनन्द दिन सक्छ, विश्वको सबै सम्पूर्ण समस्या समाधान गर्न सक्छ। त्यसैले तपाईँ बुद्ध बन्नुहोस्। बुद्ध बन्नु भनेको यस्तो दुर्लभ घटना होइन। बुद्धले स्वयं भन्नुभएको छ, अपो दीपो भव, तिमी आफै बुद्ध बन, तिमी आफै जाग्न सक्छौ, तिमी आफै भित्रको बत्ती बाल्न सक्छौ तिमीले। तर यो सबै हुनको लागि त तपाईँले बाहिर धेरै ध्यान चासो दिनु हुँदैन। पहिला आफू भित्र खोज्नुहोस्, पहिला भित्र प्रवेश गर्नुहोस्, अनि त्यसपछि देख्नुहुन्छ बाहिर केही महत्त्वपूर्ण चासो दिनुपर्ने कुरा केही छ कि छैन। भित्र केही हदसम्म गहिराइमा डुबेर हेर्नुहोस् पहिला, अनि हेर्नुहोस्, अनि बाहिरको संसार त्यही रहन्छ कि परिवर्तन हुन्छ। तपाईँलाई लाग्न सक्छ कि बाहिर जे छ त्यो स्थिर छ, बाहिरको संसार फिक्स छ, बाहिर यो जुन देश नेपाल, यो जुन ठाउँमा बसिरहेछौँ त्यो एउटा साझा ठाउँ हो, सबैको यही साझा संसार हो। त्यो गलत हो। तपाईँको बाहिर तपाईँ भित्र जति प्रवेश गर्न थाल्नुहुन्छ बाहिर बदलिन थाल्छ संसार, नेपाल बदलिन थाल्छ। त्यसैले सत्य यही हो कि जसले सत्य पायो उहाँहरूले त्यही भन्नुहुन्छ। बुद्ध पुरुषहरूले हजारौँ वर्षदेखि भन्दै आउनुभएको सत्य यही हो र यो अकाट्य छ, यो बदलिन सक्दैन, सधैँको लागि यही सत्य रहन्छ। के हो त भन्दाखेरि वास्तविक क्रान्ति र अन्तिम क्रान्ति भनेको तपाईँ भित्र घट्छ र त्यो क्रान्तिलाई म अन्तिम भन्छु, किनकि त्यो क्रान्ति भएपछि अब कुनै पनि हुलदङ्गा आन्दोलन बाहिर ठुलो रूपमा चाहिँ विध्वंस, हिंसा, क्रान्तिको आवश्यक हुँदैन। जब मनुष्यको भित्रको सबै विकारको गाँठो खुल्यो तब मनुष्यले बाहिर स्वर्ग बनाउँछ, किनकि जीवन स्वर्ग भयो। तपाईँको स्वर्ग भनेको तपाईँको भित्र छ। आखिर बाहिरको स्वर्ग पनि भित्र ज्ञान भएपछि नै देखिन्छ बाहिर। त्यसैले जे भन्न लायक छ कुराहरू त्यो सबै भित्रकै छ, बाहिरको केही पनि छैन। जीवनमा जे कुरा गरेर, संवाद गरेर समयको युटिलाइज गर्नु छ त्यो सबै भित्रकै कुरा हो। अरू बाहिरको कुरा गर्नु भनेको केवल टाइम वेस्ट, समयको नाश मात्रै हो, केही पनि प्राप्ति हुँदैन स्थिर। त्यसैले हामीले यो कुरा बुझ्नु अत्यन्त महत्त्वपूर्ण छ अहिलेको समयमा, जहाँ बाहिर दुनियाँ जलिरहेछ, देश मात्रै होइन, विदेश, सारा संसारै धुवामय भइरहेछ र यो पछि गएर यसले विकराल रूप लिन सक्छ। जबसम्म यो होस खुल्दैन मानवमा कि मूल समस्या भित्र छ, मूल जड कारण भित्र छ, बाहिर जुन आगो बलिरहेछ त्यसको कारण मेरो मन हो, चित्त हो, मेरो बन्धन हो, मेरो अज्ञान हो, मेरो दुःखको बन्धन हो। म दुःखबाट छुट्न सकेको छैन, त्यसैले मलाई हिंसा गर्ने इच्छा हुन्छ, बाहिर जलाउने, कसैमा मेरो रिस पोख्ने। मैले आफै मुक्त हुन मेरो आफ्नै प्रयत्न चाहिन्छ, कसैले केही गर्न सक्दैन। अवश्य मेहनतको कुरा हो यो, मेहनत गर्नुपर्छ। प्रमादीले, अल्छीले कहिले पनि केही महत्त्वपूर्ण पाएनन् जीवनमा, पाउँदैनन्। त्यसैले मेहनत गर्न डराउनु हुँदैन। हामी आफूमा विश्वास गरेर त्यो परमात्मामा, त्यो ईश्वरमा, त्यो अस्तित्वमा जे जे भने पनि एउटा यस्तो तत्त्व छ, एउटा यस्तो परमात्मा स्वरूप छ एउटा तपाईँभित्र, जसलाई तपाईँले जान्नु छ, पाउनु छ र त्यसको लागि अन्तर्यात्रा नगरिकन त्यो सम्भव हुँदैन र त्यो लामो यात्रा हुन पनि सक्छ, तर तपाईँ हिँड्नु भने एक दिन अवश्य प्राप्त गर्नुहुन्छ। र त्यही हो सम्पूर्ण समस्याको समाधान भनेको, भित्र र बाहिर। आजको यो संवादमा हामीले संसारको बारेमा कुरा गरेँ, किनकि संसार नबुझ्दाखेरि बाहिर जस्तो लाग्छ, तर बुझ्दाखेरि तपाईँले यो पाउनुहुन्छ कि यो संसार मेरो कल्पना हो, मेरो मनको प्रतिबिम्ब हो, मेरो मन जस्तो छ त्यसकै रिफ्लेक्सन, त्यस्तै संसार हुन्छ। त्यसैले बाहिर बदल्नु छ भने पनि तपाईँले पहिला भित्र मन बदल्नुपर्छ। जब यो ज्ञान हुन्छ तब भित्र अब यात्रा सुरु हुन्छ र एक दिन अवश्य जति अन्धकार भए पनि एक दिन त्यो सूर्य उदाउँछ भित्र। र त्यही हो तपाईँको पनि समस्याको समाधान र सम्पूर्ण मानवताको। यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहेँ। यहाँको आजको बाँकी रात्रि शुभ रहोस्। अर्को संवादमा भेट्ने आशा गर्दै बिदा लिन चाहन्छु। शुभरात्रि।